नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेको नरैनापुर स्थित सन्तानेश्वर महादेव मन्दिरमा धार्मिक पर्यटकको घुइँचो लागेको छ। साउनमा सामूहिक रूपमा सन्तानेश्वर मन्दिर पुगेर पूजाआजा गर्ने भक्तजनको दैनिक घुइँचो लाग्ने गरेको छ। सोमबार र शनिबारको दिनमा बाँके, बर्दिया, दाङ लगायतका छिमेकी मुलुक भारतबाट भक्तजन सन्तानेश्वर मन्दिर आउने गरेको मन्दिरका मुख्य पुजारी गुरु योगानन्द गिरीले जानकारी दिनुभएको छ। साउनको महिनामा सोमबारे व्रत बसेका महिला तथा भक्तजन दुःख कष्टका साथ यस मन्दिर पुगेर पूजाआजा गर्ने प्रचलन बढ्दै गएको पुजारी गिरीले जानकारी दिनुभएको छ। भारतबाट भक्तजन आउने भएकाले धार्मिक पर्यटकको प्रशस्त सम्भावना बोकेको सन्तानेश्वर मन्दिरमा जाने व्यवस्थित सडक नहुँदा केही असहज भएको उहाँको भनाइरहेको छ। बाँकेको राप्तीसुनारी गाउँपालिका 9 का बासिन्दाले वर्षौंदेखि भोग्दै आएको भक्ता खोलाको डुबानको समस्या समाधान भएको छ। हरेक वर्ष गुरुवा गाउँ, खड्का टोल, पहाडी पूर्वा, थारू गाउँ, ढकेरी र पम्प बजारमा बाढी पस्ने गरेको थियो। बस्तीभन्दा टाढा जंगल क्षेत्रबाट तटबन्ध गरी खोलालाई नयाँ निकास दिएपछि डुबानको जोखिम घटेको हो। दशकौंदेखिको समस्या समाधान भएपछि स्थानीयले राहत महसुस गरेका छन्। पूर्ण क्षमताको 14.2 किलोको सिलिन्डर बिक्री सुरु भएसँगै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाहरूमा ग्यासको अभाव अहिले देशव्यापी बनिरहेको छ। उपभोक्ता हप्तौंसम्म लाइनमा बस्दा पनि ग्यास नपाएको र कालोबजारीमा महँगो मूल्य तिर्नु परेको गुनासो गरिरहेका छन्। भक्तपुरमा 7000 रुपैयाँमा ग्यास बिक्री गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरिसकेको छ। अभाव समाधानका लागि सरकारले प्रयास तीव्र पारे पनि समस्या कायमै रहेको छ। ग्यास वितरणलाई व्यवस्थित गर्न आजदेखि बिक्री केन्द्रहरूमा प्रहरी परिचालन गरिएको छ। बैतडीको झुलाघाट स्थित महाकाली भन्सार कार्यालयले गत आर्थिक वर्ष 2082-83 मा 1 करोड 6 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरिरहेको छ। कार्यालयले 90,95,000 रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा लक्ष्यभन्दा 16.76% बढी राजस्व उठाएको हो। संकलित राजस्व भन्सार महसुल, पैठारी सेवा दस्तुर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क तथा दण्ड जरिवाना र लिलामबाट प्राप्त भएको कार्यालयले जनाएको छ। तर झुलाघाट भन्सार नाकाबाट गत आर्थिक वर्ष निर्यात भने शून्य रहेको छ। 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ एवं आईभीएफ विशेषज्ञ डाक्टर नूतन शर्माको प्रहरीले बयान लिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार शर्माको गत बिहिबार जिल्ला सरकारी वकिल कार्यालयमा बयान लिएको हो। उनी बिहिबार प्रहरी परिसरमा उपस्थित भएपछि सरकारी वकिल कार्यालय लगिएको थियो। बयानका क्रममा डाक्टर शर्माले आफूले कानून विपरीत कुनै काम नगरेको दावी गरेको स्रोतले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं राष्ट्रिय महाधिवेशनका लागि तय भएको मिति कुनै पनि हालतमा परिवर्तन नहुने बताउनु भएको छ। आज सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले आगामी असोज 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी तय भएको कार्यतालिका नै अन्तिम रहेको बताउनु भएको छ। विधान कानून अनुसार तय भएको कार्यतालिका परिवर्तन गर्ने अधिकार कसैलाई नरहेको उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले प्राप्त गरेका अधिकारलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। 32औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले भाषा, संस्कृति, सम्पदा र पहिचान संरक्षणका लागि भएका पुस्तौंदेखिका संघर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्नु अहिलेको मुख्य दायित्व भएको बताउनु भएको छ। संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रले राज्यका निकायमा विविध समुदायको प्रतिनिधित्व ढोका खोलेको बताउनु भएको छ। सगरमाथाको 8500 मिटर उचाइमा रहेको चर्चित ग्रीन बुट्स शव घर फर्काउने अभियान सुरु भएको छ। सन् 1996 मा आरोहणका क्रममा ज्यान गुमाएका भारतीय आरोही दोर्जे मोरुपको शव भएको निष्कर्षपछि भारत सरकारले शव फिर्ता लैजान विशेषज्ञ टोलीको खोजी थालेको हो। हरियो र पहेँलो बुटका कारण ग्रीन बुट्स नाम पाएको यो शव 3 दशकदेखि सगरमाथा आरोहीका लागि डेथ जोनको भयावह परिचय बनेको थियो। अत्यन्त जोखिमपूर्ण र कठिन भूगोलबाट शव तल झारेर आउँदो सेप्टेम्बरसम्म भारत पुर्याउने र डीएनए परीक्षणपछि परिवारलाई बुझाउने योजना रहेको छ। र 20औं एसियन गेम्स पदक जित्ने लक्ष्यसहित नेपाली बक्सिङ टोली अन्तिम तयारीका लागि सोमबार भारतको आसाममा प्रस्थान गर्दैछ।
जापानको आइची र नागोयामा आगामी सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म हुने एसियन गेम्समा नेपालले 22 खेलमा सहभागिता जनाउँदैछ। कराते र महिला कबड्डीसँगै बक्सिङबाट पनि नेपालले पदकको आशा गरेको छ। एसियन गेम्स सुरु हुन 1.5 महिना भन्दा कम समय बाँकी रहँदा नेपाली बक्सरले भारतमा वैदेशिक प्रशिक्षण गर्न लागेका हुन्। यसअघि उनीहरूले काठमाडौँमै तयारी गरिरहेका थिए। यसपटक नेपालबाट 4 पुरुष र 3 महिला गरी 7 जना बक्सरले एसियन गेम्समा प्रतिस्पर्धा गर्नेछन्। यही टोली भारतमा अन्तिम तयारीका लागि जानेछ।